तातोपानी भन्सार कार्यालयले उल्लेख्य रूपमा राजस्व सङ्कलन गर्न सफल भएको छ। असार मसान्तसम्म 13 अर्ब राजस्व सङ्कलन हुने भन्सार कार्यालयको अनुमान छ। तातोपानी भन्सारले 8 अर्ब 42 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य पाएको थियो। तर आर्थिक वर्ष सकिनु अगावै मङ्गलबारसम्म मात्रै 12 अर्ब राजस्व सङ्कलन भइसकेको तातोपानी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत दयानन्द केसीले बताउनु भएको छ।
शोधित वार्षिक लक्ष्य 8 अर्ब 42 करोड रहेको र जेठ 20 गतेसम्म नै हामीले 11 अर्ब 90 करोड भनेपछि लक्ष्यको तुलनामा 142% जेठको 20 गतेसम्म नै हासिल गरेका छौँ। र यही हिसाबले हेर्दाखेरि तातोपानी नाकाले असार मसान्तसम्म करिब 13 अर्ब जति राजस्व सङ्कलन गर्ने अवस्था रहेको छ।
भन्सारबाट विद्युतीय सवारी साधनका साथै रेडिमेड कपडा, जुत्ता, चप्पल, ब्यागहरू बढी मात्रामा आयात हुने गरेको छ। राजस्व वृद्धि हुँदै गएको भए पनि सरकारले पूर्वाधार विकासलाई ध्यान नदिँदा समस्या भइरहेको व्यवसायीहरूको गुनासो छ। उत्तरी सीमा नाका लिपिङ पुलदेखि बाह्रविसेसम्मको सडक मर्मतमा ध्यान नपुग्दा हरेक वर्ष स्थानीय र व्यवसायीहरूले समस्या झेल्दै आएका छन्। सामान आयात वृद्धि भएकाले राजस्व सङ्कलन पनि बढेको देखिन्छ। पछिल्लो समय नाकाबाट आयात बढ्न थालेसँगै भन्सारमा काम गर्ने मजदुर तथा स्थानीयले रोजगार समेत पाएका छन्।
एकजना बराबर महिनामा धेरै अब के भयो काम भयो भने चाहिँ 20,000 महिनाको, नभए 15देखि तल हुन्छ कुनै कुनै बेला। अब जस्तै अहिले त अफ सिजन हो, अफ सिजन भएको कारणले चाहिँ गर्दाखेरि चाहिँ अहिले त्यति धेरै उयो कमाइ छैन।
भूकम्प पश्चात चाहिँ हामीलाई एकदमै रोजगारको कमी अवस्था थियो, एकदमै हामीलाई बाँच्ने आधार पनि एकदमै कमजोर भएर गएको थियो, घर व्यवहार चलाउन पनि एकदम समस्या थियो। अहिले जुन यो नाका सञ्चालन भए पश्चात यहाँको स्थानीय मजदुरहरूलाई चाहिँ एउटा रोजगारको सिर्जना भएको छ। त्यसो हुँदाखेरि दुई पैसा आम्दानी गरेर चाहिँ आफ्नो घर व्यवहार चलाउने वातावरण बनेको छ।
उत्तरी नाकामध्ये तातोपानी प्रमुख नाका हो। चीनबाट सबैभन्दा छोटो अवधिमा सामान आयात गर्न सकिने भएकाले यो नाका व्यवसायीहरूको रोजाइमा पर्दै आएको छ। सरकारले सडक विस्तारमा ध्यान दिए राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि हुँदै जाने देखिन्छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा तातोपानी नाकालाई नसमेटेको भन्दै सीमावासी र व्यवसायीहरूले गुनासो गर्दै आएका छन्। एपी वान टेलिभिजनका लागि सिन्धुपाल्चोकको तातोपानी नाकाबाट निरोज चौलागाईको रिपोर्ट।